हेलो नमस्ते। आज मिति 2081 साल भदौ महिनाको 28 गते शुक्रबार। म यो 27 गते बिहिबारको भिडियो बनाउँदैछु। सबैजनाले भिडियो जुन दिनको हो त्यही दिन अपडेट गर्नुहुन्छ, म पनि प्रायः त्यही गर्छु। तर म बिहिबारको भिडियो चाहिँ प्रायः शुक्रबार नै बनाउने विचार गरेर मैले शुक्रबार नै बनाएँ। किन भन्दाखेरि तपाईँको शुक्रबार फुर्सद हुन्छ, फुर्सदमा तपाईँहरूसँग अलिकति बेसी ज्ञानगुणका कुराहरू अथवा तपाईँले मैले जानेको कुराहरू सिकाउन सक्छु कि भन्ने आधारले गर्दाखेरि 27 गते अथवा 27 गते नभनौँ, बिहिबारको भिडियो चाहिँ म शुक्रबार बनाउने गर्छु। मेरो प्रायः शुक्रबार नै आउनेछ। लागौँ हामी नेप्सेको अपडेटतिर। बिहिबार हिजो नेप्से 78.31 अङ्कले वृद्धि हुँदै 3%ले कमब्याक गरेको छ, जुन मैले लास्ट भिडियोमा भनेको थिएँ भोलि डिसिजन गर्छ नेप्सेले भनेर तपाईँको प्रिभियस भिडियोमा मैले भनेको छु। तपाईँले गएर हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। नेप्से तपाईँको 78.31 अङ्क बढेर 3% वृद्धि हुँदै गर्दाखेरि 229वटा कम्पनी पोजिटिभ, 12वटा कम्पनी नेगेटिभ र 3वटा कम्पनी अनचेन्ज रहेका छन्। यस दिन तपाईँको लास्ट दिनभन्दा धेरै भोल्युम आएको छ। 8 अर्ब 16 करोड 92 लाख 74,612.81को भोल्युम आएको छ। तपाईँ टप भोल्युममा हेर्नुहुन्छ भने यो दिन पनि तपाईँको एचआइडिसिएल पी लास्ट 2-3 दिनदेखि नै एचआइडिसिएल पी नै पर्दै आएको छ। नेप्से तपाईँको वृद्धि हुँदै गर्दाखेरि तपाईँको यहाँ सर्किट हान्ने कम्पनीको लिस्ट पनि सायद लामै छ। धेरैवटा कम्पनीले तपाईँको पर्फर्म गरेको देखिन्छ। तपाईँको नेप्से बिहान तपाईँको खुलेदेखि बिहान तपाईँको एकचोटि माइनस गएको थियो 11 बजेर 15 मिनटसम्म। त्यसपछि बिस्तारै राइज लिँदै एकदम स्लोली स्लोली मजाले बढ्दै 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 तपाईँको 1 बजेर 45 मिनटपछि चाहिँ राम्रो र्याली आएको देखिन्छ नेप्सेमा। अब हेरौँ हामी फ्लोर सिटबाट। अब फ्लोर सिटबाट तपाईँ चेक गर्नुहुन्छ भने 8वटा ब्रोकरको बाई गरेको देखिन्छ। 1 2 3 4 5 6 7 8, 8वटा ब्रोकरले बाई गरेको देखिन्छ। यसमध्ये हामी यो टप 3 58, 34 र 45को के के बाई गरेछन् उहाँहरूले र के के सेल गरेछन् त्यो चेक गर्छौँ हामी। त्यो दिन 58 नम्बरको ब्रोकरबाट तपाईँको 55 करोडको बाई, 43 करोडको सेल भएको रहेछ। उहाँले एनआरएन बाई गर्नुभएको रहेछ 92,412 कित्ता, एचपिपिएल 1,02,917 कित्ता, आरएलएफएल 39,317 कित्ता, एनआरआइसी 24,194 कित्ता, एचआरएल 22,197 कित्ता, एसएलबिबिएल 12,890 कित्ता, सिएसडिसी 5,914 कित्ता, एनजिपिएल 26,450 कित्ता, शिवम 19,402 कित्ता, हाथे 6,099 कित्ता बाई गरेको देखियो। अब हेरौँ हामी सेल साइडबाट। सेल साइडमा उहाँले जिएलएस बेच्नु भएको छ 3,04,491 कित्ता, एनआरएन 43,400, एचपिपिएल 1,03,071, आरएलएफएल 20,110, एसएलबिबिएल 8,912, एचआरएल 10,062, एएचपिसी 28,779, एनजिपिएल 15,296, सिएसडिसी 2,736 र प्रभु ब्याङ्क 22,969 कित्ता सेल गर्नुभएको छ। अब समग्रमा तपाईँको हामी सेल हेऱ्यौँ। अब फेरि एकचोटि बाई हेर्दा यहाँ के देखिन्छ त भने एचपिपिएल तपाईँको 1,02,917 कित्ता बाई गर्दै गर्दाखेरि एचपिपिएल नै 1,03,071 कित्ता फालेको देखियो। यसलाई तपाईँले म्याचिङ भन्न मिल्यो, किनकि एउटै ब्रोकरबाट तपाईँको सेम सेम क्वान्टिटी तपाईँको बाई सेल हुन्छ भने यसलाई चाहिँ तपाईँको म्याचिङ भन्न मिल्यो, जुन तपाईँको यहाँ यो पछाडि टोटल किट्टा ट्रान्जेक्सनमा तपाईँले यहाँ चेक गर्नुभयो भने भेट्नुहुन्छ। अब अर्को ब्रोकरको हेरौँ हामी। अर्को ब्रोकर रहेको छ 34 नम्बर सेकेन्डमा। तपाईँहरूलाई म नेप्सेको अपडेट पनि दिनेछु। नेप्से तपाईँको नेक्स्ट आइतबार के हुन्छ, कसरी हेर्नुपर्छ, कसरी डिसाइड गर्नुपर्छ म लास्टसम्म बताउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अर्को रहेको छ 34 नम्बरको ब्रोकर। 34को ब्रोकरको पनि तपाईँको बाई लिस्ट हेर्दाखेरि तपाईँको एचआरएल, अपी, सिएसडिसी, एसएचएल, आइसिएफसी, जिबिएल यिनीहरू नै परे। अब यो यसरी नै डिफिनेसन दिइरह्यो भने भिडियो धेरै लामो हुन्छ, त्यसरी नहेरौँ। 34को तपाईँको ठिकै देखिन्छ, कुनै स्टक म्याचिङ देखिन्न। अर्को 45को हेर्छौँ हामी।
टप 3 को मात्रै चेक गरेँ मैले। तपाईँलाई अरू चाहिन्छ भने तपाईँ फुर्सदमा अब मजाले चेक गर्न सक्नुहुन्छ। यो तपाईँको 45 नम्बरको ब्रोकरको बाई लिस्ट, यो सेल लिस्ट। उहाँले एभरेस्ट ब्याङ्क हेभी बाई गर्नुभएको छ, 84,345 किता बाई गर्नुभएको छ उहाँले। अब योभन्दा बाहेक हामी अरू नहेरौँ। यहाँ तपाईँको फ्लोर सिटबाट हेर्दाखेरि के देखिन्छ त नेप्से भने 8वटा ब्रोकरको बाई, 2टा ब्रोकरको सेल छ भनेपछि 80% बाई 20% सेल देखियो भनेपछि 80% सम्भावना नेप्से माथि जाने देखियो, 20% सम्भावना नेप्से तल जाने देखियो। अब आउँ हामी चार्टतर्फ। यो रहेको छ नेप्सेको डेलीको चार्ट, जुन मैले लास्ट भिडियोमा तपाईँहरूलाई भन्दै गरेको थिएँ। सबैजनाले head and shoulder, head and shoulder pattern valid भयो, अब खस्छ नेप्से, यस्तो हुन्छ उस्तो हुन्छ भन्दै गर्दाखेरि भ्यालिड भएको छैन भनेर मैले प्रिभियस भिडियोमा भनेको थिएँ। जुन तपाईँको अब यो बढेर तपाईँको हेड एन्ड सोल्डरलाई इन्भ्यालिड गरेको छ। यदि भोलि तपाईँको नेप्से घट्छ भने पनि तपाईँको त्यो हेड एन्ड सोल्डर प्याटर्न अब भ्यालिड रहँदैन। हेड एन्ड सोल्डर प्याटर्न तपाईँको सकिसक्यो, अब त्यो भ्यालिड छैन। अब सायद अर्कै कुनै प्याटर्न बन्छ होला, तर जुन तपाईँको हिजो अस्तिको हेड एन्ड सोल्डर प्याटर्न भनेर डिफिनेसन थियो त्यो चाहिँ तपाईँको अब रहेन, सकियो अबलाई। नेप्से तपाईँको कति अङ्कले बढेको, 78.31 अङ्कले बढ्दै गर्दाखेरि तपाईँको आज समग्रमा हेर्नुहुन्छ भने development bank, finance, hotel, manufacturing उस्तै उस्तै बढेको देखियो। सबभन्दा धेरै तपाईँको लाइफ इन्सुरेन्स बढेको देखियो, त्यसपछि तपाईँको नन लाइफ देखियो, त्यसपछि समग्रमा अरू अरू देखियो। सबै नै इन्डेक्स बढेको छ। मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ नेप्से तपाईँको भोलि बाउन्स ब्याक हुन्छ। बाउन्स ब्याक हुँदाखेरि एउटा एउटा सेक्टरले पर्फर्म गर्छ कि सबै सेक्टरले पर्फर्म गर्छ हेर्न बाँकी छ भनेको थिएँ मैले। अब सबै सेक्टरले पर्फर्म गरेर नेप्से तपाईँको 78.31 अङ्कले बढ्न सफल भएको थियो भने अब आइतबार तपाईँको के हुन्छ, कुन इन्डेक्सले पर्फर्म गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छौँ। अब हामी यहाँ तपाईँको नेप्सेको हेरिसकेपछि सब इन्डेक्स पनि चेक गर्नेछौँ। अब नेप्से तपाईँको बाउन्स ब्याक गर्दै गर्दाखेरि पहिलो टार्गेट हाम्रो यही जुन मैले लास्ट भिडियोमा पनि भन्ने गरेको छु, 2823 देखि 2860 को जोन रहेको छ। मैले किन यसलाई मार्क गरेँ त भन्दाखेरि अब आउँ अब हामी तपाईँको 1 आवरको टाइम फ्रेममा। अब 1 आवरको टाइम फ्रेममा तपाईँ हेर्नुहुन्छ भने अहिले मैले एकछिनलाई यो लाइन मेटिदिएँ। अब यहाँ तपाईँको 1 आवरमा रिसेन्ट हाई जुन तपाईँको यो छ, एउटै सिङ्गल क्यान्डलले ब्रेक गरेको छ नेप्सेले। अब यहाँ अर्को छ रिसेन्ट हाई, त्यहीँ गएर बन्द गरेको छ। अब जाउँ हामी 15 मिनटमा। अब 15 मिनटमा हेर्नुहुन्छ भने तपाईँको नेप्से 15 मिनटको लागि बुलिस भयो, 15 मिनटभन्दा पछिको लागि बुलिस भएको छैन। अब 15 मिनटभन्दा माथि गएर तपाईँको बुलिस हुनलाई अथवा तपाईँको आइतबार माथि जानको लागि चाहिँ रिसेन्ट हाई जुन 2760 रहेको छ यसलाई ब्रेक गरेर जानुपर्ने हुन्छ। अथवा तपाईँको नेप्से अब यहीँबाट माथि तल माथि तल माथि खेल्दै जाँदा पनि हुन्छ। भन्न खोजेको चाहिँ अप ट्रेन्ड जाने हो भने 2760.43 भन्दा माथि जानु पर्यो अप ट्रेन्ड हुनको लागि। 15 मिनटबाट तपाईँको 1 आवरमा पनि बुलिस हुनको लागि चाहिँ 2760 पोइन्ट नभत्काएसम्म 1 आवरमा बुलिस हुँदैन। मैले तपाईँलाई भनेको पहिलो टार्गेट चाहिँ यही नै हो, यो 2823 देखि 2860। यहाँ नेपालमा 1 आवरको क्यान्डल बेसी हेर्ने हुनाले गर्दाखेरि मैले 1 आवरमा देखाइरहेको छु। नेप्से तपाईँको बिहिबार हिजो क्लोजिङ दिँदै गर्दाखेरि लास्ट आवरमा मात्रै एकदम तपाईँको एग्रेसिभ बाई आएर बढेको देखिन्छ। 2 घन्टा तपाईँको साइडवे जस्तो देखियो, 3 घन्टा भन्न मिल्यो, 3 घन्टा तपाईँको नेप्से पुरै साइडवे जस्तो देखिन्छ। अब आइतबार नेप्से तपाईँको सानो टाइम फ्रेममा बढ्दै यो रिसेन्ट जुन तपाईँको मैले यहाँ मार्क गरेको पोइन्ट छ यो यसलाई ब्रेक गर्दै माथि जान्छ भने नेप्से माथि जान्छ भन्न सङ्केत गर्न सकियो। होइन नेप्से तपाईँको आज अब यो जहाँ क्लोजिङ दिएको छ 15 मिनटको टाइम फ्रेममा अथवा मार्केट खुलिसकेपछि तपाईँको तलै जान्छ भने चाहिँ बुलिस भन्न मिलेन। एक दिन बढ्दैमा मार्केटले तपाईँको डिसिजन गरिहाल्दैन। एक दिन मार्केट ग्रिन भयो भन्दैमा भोलिपल्ट नै ग्रिन हुन्छ भने ग्यारेन्टी पनि हुन्न। एक दिन मार्केट रातो हुँदैमा भोलिपल्ट रातो नै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। नेप्से तपाईँको अब मार्केट शनिबार आइतबार खुलिसकेपछि तपाईँको सानो टाइम फ्रेममा चाहिँ अब नेप्से बिस्तारै जानु पर्यो यसरी। यो अब थोरै तल आउँदा पनि केही फरक पर्दैन। यसरी गयो भने तपाईँको यो यसलाई भत्काउनु पर्यो। यो 2760 भत्काउँछ भने चाहिँ तपाईँको 1 आवरमा पनि नेप्से बुलिस हुन्छ। अहिलेलाई चाहिँ 15 मिनटमा मात्रै हामी नेप्सेलाई बुलिस भयो भन्न सक्छौँ। 1 आवरमा बुलिस भइसकेको छैन र 1 डेमा पनि नेप्से बुलिस भइसकेको छैन।
नेप्सेलाई तपाईँको हामीले रिसेन्ट टार्गेट यही नै हो, योभन्दा माथि राख्न मिलेन। होइन नेप्से तपाईँको भोलि माथि जाँदैन भने हिजो बनेको क्यान्डलको लो ब्रेक नगरेसम्म चाहिँ नेप्सेलाई नेगेटिभ भन्न पनि मिल्दैन। अब कति दिनसम्म साइडवेज बस्न पनि सक्छ, तर जान पनि सक्छ। अब त्यो चाहिँ तपाईँको बजारमा अब कस्तो खालको माहौल बन्छ त्यसैमा डिपेन्ड हुन्छ। जस्तै यहाँ तपाईँको बुलिस डाइभर्जन बनेको छ, अब यो भ्यालिड चाहिँ भएको छ, अब यसले तपाईँको कति पर्फर्म गर्छ भनेर चाहिँ हेर्न बाँकी रहेको छ। अब आउँ हामी नेप्से पछि तपाईँको सब इन्डेक्स हाइड्रो पावरतर्फ। हाइड्रो पावर पनि तपाईँको नेप्से जस्तै राम्रै बनेको छ। मैले लास्ट प्रिभियस भिडियोमा पनि त्यही भनेको थिएँ, धेरैवटा सब इन्डेक्स तपाईँको नेप्से जस्तै नै बनेको छ, नेप्से जता सब इन्डेक्स त्यता, त्यही अनुसारको डिसिजन गर्ने देखिन्थ्यो। अब यहाँ तपाईँको यसमा पनि बुलिस माराबुजु क्यान्डल बनाउँदै गर्दाखेरि धेरैवटा कम्पनीले सर्किट हानेका छन् र नेगेटिभमा जम्मा दुईवटा कम्पनी छन् भने प्राय अलमोस्ट कम्पनी सबै पोजिटिभ भएका छन्। जसमध्ये पोजिटिभ सर्किट हान्नेमा EHPL छ, GBL छ, रावा छ, AHL छ। यो अब यसको चार्ट मैले खोलेर हेर्न थालेँ भने भिडियो लामो हुन्छ। तपाईँलाई म नेक्स्ट विकको वाच लिस्टको अर्को भिडियो भोलि लिएर आउनेछु। आजलाई यो नेप्सेको अपडेट मात्रै हो। अब नेप्से जस्तै नै तपाईँको हाइड्रो पावर पनि उस्तै नै हो। यसमा पनि तपाईँको अब यदि हाइड्रो पावर बढ्छ भने यो सायद नेप्सेले पनि ब्रेक गर्छ। हाइड्रो पावरको तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ 3399, सेकेन्ड टार्गेट तपाईँको 3561 रहेको छ। सेकेन्ड टार्गेटभन्दा माथि नजाउँ होला, किनकि डेली अपडेट आउने हुनाले म तपाईँहरूलाई डेली नै अपडेट दिँदै जानेछु। अर्को रहेको छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। यो तपाईँको धेरै दिनको साइडवेज पछि तपाईँको बल्ल बुलिस क्यान्डल फर्म भएको छ। यसमा चाहिँ तपाईँको लो पनि स्विफ्ट भएको छ। अब यसको यो अलिक ठुलो भएको भएर मैले यसलाई अलिकति मधुरो बनाएँ। अब यसमा पनि तपाईँको बिएनएल एउटा नेगेटिभ भएको छ भने अरू प्रायः सबै पोजिटिभै देखिन्छ। यो पनि तपाईँको करेक्सन जोनमा त नभनौँ, तर तपाईँको यो रिसेन्ट हाई यो ब्रेक गरेर माथि बस्यो भने मात्रै माथि जान्छ यो। त्यसपछि तपाईँको यसको फर्स्ट टार्गेट रहेको छ 7214, जुन तपाईँको सायद आइतबार बिहान मार्केट खुल्ने बेलामा गर्न पनि सक्छ। त्यो भत्कायो भने तपाईँको 7353मा जान सक्छ फर्स्ट टार्गेट। अर्को सेकेन्ड टार्गेट रहेको छ 7536.46 र ब्रेक गऱ्यो भने त भन्नै परेन, यो तपाईँको जुन हिजोको क्यान्डलको लो बनेको छ त्योभन्दा मुनि क्यान्डल क्लोजिङ दिन्छ भने नेगेटिभ भयो। अहिलेसम्मलाई यो पोजिटिभ नै छ, यसमा पनि तपाईँको राम्रो नै छ। अर्को रहेको छ हाम्रो फाइनेन्स। फाइनेन्स मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि फाइनेन्स यहाँसम्म आउन देखिन्छ है, यहाँसम्म आउन सक्छ भनेको थिएँ, तर आएन, यहीँ आसपासबाट बढ्यो। यहीँ आसपासबाट बढ्दा पनि मैले तपाईँहरूलाई एउटा अर्को के भनेको थिएँ त भन्दाखेरि यदि तपाईँको यो हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ तपाईँको रिस्क लिन मिल्यो भनेर भनेको थिएँ मैले। मैले ग्रुपमा बाई गराएको थिएँ, अब तपाईँको योभन्दा माथि जान्छ भन्ने देखेरै मैले बाई गराएको हो। अथवा भनौँ अब सेयर मार्केट तपाईँको एभ्रिडे रिस्कको क्षेत्र हो, हरेक दिन तपाईँको बजारमा रिस्क रहन्छ नै, रिस्क र रिवार्ड तपाईँको जहिले पनि हुन्छ नै। अब रिस्क लिनलाई नै हामी तपाईँको सेयर मार्केटमा आएको हो भनौँ न। अब बिना रिस्क तपाईँको पैसा कमाउन गाह्रो छ। तपाईँको रिस्क लिएर हेरियो, यदि नेगेटिभ भएछ भने स्टप लस गर्ने। स्टप लस भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हतियार हो है सेयर मार्केटको लागि। त्यो चाहिँ तपाईँले जहिले पनि सम्झिनुपर्ने हुन्छ। सधैँ लिएको ट्रेडमा प्रफिट हुन्छ भन्ने ग्यारेन्टी चाहिँ कहिले पनि हुँदैन, कसैको पनि हुँदैन। फाइनेन्स तपाईँको बढ्दै गर्दाखेरि अब पहिलो टार्गेट रहेको छ फाइनेन्सको 3531 र सेकेन्ड टार्गेट रहेको छ 3793। फाइनेन्समा तपाईँको कुनै पनि इन्डेक्स नेगेटिभ छैन, कुनै पनि इन्डेक्सले सर्किट पनि हानेको छैन, अलमोस्ट सबै कम्पनी पोजिटिभ छन्। फाइनेन्स पछि आयो हाम्रो नन लाइफ। नन लाइफ तपाईँको मैले जहाँबाट बढेको थियो यो तीसम्म आउन सक्छ भनेको थिएँ, तीसम्म आएको छैन। नआए पनि तपाईँको अब यो साइड जस्तो देखिने मार्केटमा तपाईँको हिजोको क्यान्डललाई ब्रेकडाउन गरेर माथि नै सस्टेन भएर क्लोजिङ दिएको छ। अब यसको पहिलो टार्गेट रहेको छ रिसेन्ट हाई 13,899, सेकेन्ड टार्गेट 14,692। अब नेप्से तपाईँको त्यत्रो अङ्क बढ्दै गर्दाखेरि प्राय कम्पनी नेगेटिभ छैन, सबैमा पोजिटिभ नै भएको हिसाबले नन लाइफ कम्पनी, नन लाइफ इन्सुरेन्समा पनि तपाईँको कुनै पनि कम्पनी नेगेटिभ छैन, सबै कम्पनी पोजिटिभ नै छन्। यसमा पनि तपाईँको मैले धेरै भन्नुपर्ने देखिनँ। अर्को रहेको छ हाम्रो ब्याङ्किङ इन्डेक्स। ब्याङ्किङ इन्डेक्स पनि एकदम राम्रो बनेको छ। नेप्सेलाई तपाईँको माथि ल्याउन सक्नेमा ब्याङ्किङ इन्डेक्सको एकदम ठुलो भूमिका रहन्छ। जुनै टाइममा पनि तपाईँको ब्याङ्किङ इन्डेक्स चल्यो भने नेप्सेलाई तल माथि गराउन गाह्रो हुँदैन।
ब्याङ्किङ इन्डेक्स चल्नु भनेको तपाईँको सबैलाई राम्रो कुरा हो। फन्डामेन्टली स्टक नै चल्यो भनेर अनुमान गर्न सकिन्छ। फन्डामेन्टल स्टक चल्यो भने तपाईँको फस्ने सम्भावना कम हुन्छ। अब नन फन्डामेन्टली कम्पनी चल्यो भने तपाईँको जो न्यू हुनुहुन्छ, नयाँ हुनुहुन्छ बजारमा, उहाँहरूलाई निस्किन गाह्रो हुनसक्छ। खेलाडीले तपाईँको टाइममै बेचेर निस्किन सक्नुहुन्छ। अब हामी तपाईँको 5-10 रुपियाँ 20 रुपियाँको लोभमा बस्छौँ अथवा तपाईँको यति भइसक्यो, यति भयो भने म निस्किन्छु भनेर कुर्छौँ हामी। हो, त्यो नयाँ मान्छेको लागि चाहिँ तपाईँको यो नन पर्फर्म गर्ने स्क्रिप्ट जुन तपाईँको अब डिभिडेन्ड नदिने, अब कम्पनीको हिस्ट्री नराम्रो भएका, इपिएस सबै नेगेटिभमा भएका, PE ratio negative, each and एभ्रिथिङबाट negative, ऋणमा दलिएको कम्पनी मात्रै उफ्रिन्छ। अब नयाँ प्लेयर तपाईँको त्यस्तोमा, सरी नयाँ प्लेयर भन्न आएछ, नयाँ मान्छे जो हुनुहुन्छ स्टक मार्केटमा उहाँ चाहिँ फस्ने सम्भावना धेरै हुन्छ। यदि तपाईँको यसरी फन्डामेन्टल कम्पनीले पर्फर्म गर्छ भने चाहिँ उहाँहरू फसे पनि निस्किनलाई सजिलो हुन्छ, ननिस्किनु भए पनि डिभिडेन्डले तपाईँको लस अलिकति भए पनि कम हुन्छ। अब ब्याङ्किङ सेक्टर हेर्दाखेरि तपाईँको ब्याङ्किङ सेक्टर पनि राम्रै बनेको छ, लगभग लो लिइसकेको छ, यहीँबाट तपाईँको बाउन्स ब्याक भएको देखिन्छ भने ब्याङ्किङ सब इन्डेक्सको फर्स्ट टार्गेट रहेको छ 1545, सेकेन्ड टार्गेट रहेको छ 1620। ब्याङ्किङ सेक्टरमा तपाईँको एसबिआई ब्याङ्क एउटा मात्रै नेगेटिभ देखियो, अरू सबै पोजिटिभ छन्। मैले तपाईँहरूलाई पहिल्यैदेखि भनिरहेको छु, तपाईँले लङ टर्मको लागि नेप्सेमा बुल अब लाग्दै गर्दाखेरि लङ टर्मको लागि तपाईँले ब्याङ्कको कुनै न कुनै एउटा स्क्रिप्ट राख्नुहोस् है, नछोड्नुहोस्। अब तपाईँ यदि प्लेजमा राख्ने सोच हुनुहुन्छ, प्लेज गर्ने कन्सेप्टमा हुनुहुन्छ अथवा गर्नुभएको छ भने पनि तपाईँले ब्याङ्किङ सेक्टरको सस्तो कम्पनीलाई चाहिँ प्लेजमा राख्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँले ब्याङ्किङलाई नछोड्नुहोला। ब्याङ्किङ इन्डेक्स पनि तपाईँको राम्रो छ। अर्को रहेको छ हाम्रो hotel and tourism. Hotel and टुरिज्ममा पनि तपाईँको त्यस्तै राम्रै बनेको छ। यसमा पनि कुनै पनि कम्पनी नेगेटिभ छैन, यसमा सबै कम्पनी पोजिटिभ नै छन्, जसमध्ये सबभन्दा धेरै सिजिएच बढेको देखियो 27 रुपियाँ 30 पैसा। अब यो बढ्दै गर्दाखेरि यसको पनि हामी अब फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट हेरौँ। यसको फर्स्ट टार्गेट रहेको छ 7063, सेकेन्ड टार्गेट रहेको छ 7397.61। अब यो हिजोको क्यान्डलभन्दा तल क्लोजिङ दियो भने नेगेटिभ। यसमा पनि तपाईँको हिडन बुलिस डाइभर्जन देखिन्छ, यो पनि केही दिन पर्फर्म गर्ने देखिन्छ यो डाइभर्जन भ्यालिड भएको केसमा। नेप्सेमा पनि तपाईँको डाइभर्जन छ र भ्यालिड भएको छ हिडन बुलिस डाइभर्जन भने। जति पनि सब इन्डेक्समा तपाईँको हिडन बुलिस डाइभर्जन फर्म भएको छ, जुन जुनमा भ्यालिड भयो त्यो सब इन्डेक्सको चाहिँ तपाईँले स्क्रिप्ट छानेर त्यसमध्येको बेस्ट बेस्ट कम्पनीहरूलाई चाहिँ वाच गर्नुहोला। कुन कुन कम्पनी तपाईँको राम्रो बढेको छ लास्ट तपाईँको यो विकमा, कुन कुन कम्पनी तपाईँको स्लोली एकुमुलेसन भएको छ अथवा डिस्ट्रिब्युसन भएको छ अथवा तपाईँको स्लोली राइज गरेको छ भने तपाईँले लिस्ट निकालेर आफैले ट्राई गर्न सक्नुहुन्छ। तपाईँ आफैले निकालेर हेर्ने बानी बसाल्नुभयो भने तपाईँलाई चाहिँ कन्फिडेन्ट लेभल धेरै हुन्छ। अरूले गरिदियो भने त्यो कुरामा तपाईँ कन्फिडेन्ट हुनुहुन्न कि। तपाईँले घाटै खानुभयो भने तपाईँलाई मजा आउँछ नि त, एटलिस्ट मैले गरेर हेरेर चेक गरेर गरेको हो। अब लस कहिलेकाहीँ हुन्छ, लस तपाईँको नहुने भन्न सकिँदैन। स्टक मार्केटमा लसै खाएपछि मात्र सिक्ने हो सबैजनाले। हेर्नुहोस्, हामीले पनि लसै खाएर सिकेर आएका हौँ। अब सुरुमै तपाईँको प्रफिट भयो भने त मान्छे तपाईँको पढ्दा पनि पढ्दैन, सिक्दा पनि सिक्दैन, गाह्रो हुन्छ। अर्को सब इन्डेक्स रहेको छ अदर सेक्टर। यसलाई मैले लास्ट भिडियोमा यो धेरै तल आउने देखिन्छ भनेको थिएँ, आउनु पनि पर्ने हो तर आएन। लास्ट भिडियोमा मैले तपाईँको यसलाई यहाँबाट बाउन्स ब्याक हुन सक्ने सम्भावना रहेको छ भनेको थिएँ। अब यो तपाईँको यहीँबाट फर्क्यो, यहीँबाट फर्क्यो भने यसलाई के भन्छ भने यसलाई फेयर भ्यालु ग्याप भनिन्छ कि, एफभिजी, फेयर भ्यालु ग्याप। एसएमसीको थ्योरी अनुसार तपाईँको फेयर भ्यालु ग्याप लिएर यो गयो। अब यो तपाईँको मैले जुन लाइन तानेको छु यो लाइन कुनै न कुनै दिन टच गर्न आउँछ। अब तपाईँको कहिले आउँछ थाहा छैन, मैले तुरुन्तै आउँछ भनेको छैन। 6 महिनामा आउन सक्ला, 6 वर्षमा आउन सक्ला, अथवा तपाईँको 10 वर्षमा आउला अथवा 2 वर्षमा आउला, त्यो चाहिँ भन्न सकिँदैन। आउँछ भन्ने चाहिँ एउटा प्रिडिक्सन मात्रै हो है साथीहरू, आउँछ नै भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। फेरि अदर इन्डेक्सको पनि तपाईँको फर्स्ट टार्गेट रहेको छ 2100, जुन नजिकै रहेको छ। सेकेन्ड टार्गेट रहेको छ तपाईँको 2201। अदर सेक्टरमा तपाईँको कुनै पनि स्क्रिप्ट नेगेटिभ छैन, सबै स्क्रिप्ट पोजिटिभ छन्। यसमा तपाईँको सबभन्दा धेरै एचआरएल बढेको छ भने अर्को सेकेन्डमा बढेको छ एनआरआइसी, यसको पनि अरू नहेरौँ हामी। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स कम्पनी। अब यो चाहिँ तपाईँको हेर्नुहोस् त कति बढेछ, यो 13,169बाट सिधै 1,31,797 पुगेछ। जस्ट जोकिङ, यो चाहिँ तपाईँको डाटा मिस्टेक भएको हो। यो यो डाटा इन्ट्री गर्दाखेरि तपाईँको मिस्टेकले गर्दाखेरि यत्रो क्यान्डल बनेको हो। यत्रो क्यान्डल एकै दिनमा बन्यो भनेदेखि त तपाईँहरूको पोर्टफोलियोमा अथवा मेरो पोर्टफोलियोमा त खरबौँ रुपियाँ पैसा जम्मा हुन्छ। 13,000बाट एकैचोटि 1,31,000 हो। तपाईँको भोलि पर्सि इन्ट्राडे आयो भने चाहिँ तपाईँको यसरी नै तलमाथि गर्न सक्छ है, त्यसको लागि पनि प्रिपेयर हुनु। अब यसको चाहिँ चार्ट तपाईँको यो डाटा मिस्टेक भएको हो, यसलाई यसरी हेर्न मिल्यो। तर अब यो माथि सायद यो माथिको लाइन मात्र यो मिस्टेक हुनुपर्छ यो। अब यो तपाईँको एसएस प्रोको डाटा इन्भेस्ट कसले हाल्नुहुन्छ उहाँले मिस्टेक गर्नुभयो अथवा उहाँहरूलाई नै डाटा मिस्टेक आएर यस्तो बन्न गयो। अब यो तपाईँको फर्स्ट टार्गेट यसको रहेको छ 14,403, सेकेन्ड टार्गेट तपाईँको यो रिसेन्ट हाइलिम 15,197। अब यो तपाईँको एक्चुअल डाटा नआएको भएर मैले तपाईँको यो माथि तानेँ। यदि यो तपाईँको जुन यो माथि बनेको यो विक छ नि, यो विक नभएको भए चाहिँ तपाईँको यहाँ अझै तल अथवा कतै लिन मिल्थ्यो, यो डाटा मिस्टेक भयो। अब लाइफ इन्सुरेन्स सेक्टरमा पनि तपाईँको नेगेटिभ कुनै पनि कम्पनी छैन, सबै कम्पनी पोजिटिभ छन्, जसमा सबभन्दा धेरै एचएलआई बढेको देखियो 28 रुपियाँ 90 पैसा। यसमा पनि तपाईँको अब अरू केही मैले भन्नु परेन। अर्को इन्डेक्समा जाउँ अब हामी। अर्को रहेको छ इन्भेस्टमेन्ट कम्पनी। इन्भेस्टमेन्टको पहिलो टार्गेट रहेको छ 112 र सेकेन्ड टार्गेट रहेको छ तपाईँको 117। अब इन्भेस्टमेन्ट कम्पनीमा तपाईँको जम्मा सिएसडिसी एउटा माइनस छ। मैले लास्ट प्रिभियस भिडियोमा भनेको थिएँ सिएसडिसी एक दुई दिन बढेर करेक्सन आउने देखिन्छ भनेको थिएँ मैले। अब 14 रुपियाँ तपाईँको त्यत्रो मार्केट बढ्दा पनि करेक्सन आयो, किन आयो त भन्दाखेरि तपाईँको नेप्से माइनस हुने बेलामा पर्फर्म गरिरहेको थियो, अब तपाईँको नेप्से पोजिटिभ भयो, अरू कम्पनीले पर्फर्म गर्यो, यो नेगेटिभ हुन गयो, त्यसरी बुझ्नुहोस्। अब यो सेक्टर तपाईँको अझै माथि जाने देखिन्छ, किनकि तपाईँको आज हाथे कम्पनीले तपाईँको डिभिडेन्ड एनाउन्स गरेको छ, जुन म न्युज तपाईँलाई अहिले एकैछिनमा खोलेर देखाउने छु। यसमा पनि तपाईँको मैले अरू केही भन्नु परेन। अर्को रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, जुन तपाईँको बुलिस माराबुजु बनेको छ। यसमा तपाईँको तल न माथि विक कतै पनि छैन। यसको तपाईँको रिसेन्ट टार्गेट रहेको छ 5421 फर्स्ट टार्गेट। यसलाई सेकेन्ड टार्गेट रहेको छ तपाईँको 5852। यसमा पनि तपाईँको एडिबिएल एउटा माइनस छ, अरू प्रायः तपाईँको सबै पोजिटिभ छन्। यो सिएसडिसी जस्तै इडिबिएल किन माइनस भयो त भन्दाखेरि अस्ति नेप्से माइनस हुने बेलामा तपाईँको पर्फर्म गरिरहेको थियो, जुनमा तपाईँको प्लेयर थियो उसले उल्टो गराउँछ हेर्नुहोस्। त्यतिखेर नेप्से माइनस थियो, यी कम्पनीहरू पोजिटिभ थिए। अब नेप्से पोजिटिभ भयो, यी कम्पनीहरू नेगेटिभ भए। अब खेलाडीले तपाईँको उल्टो बनाउँछ क्या, जुन तपाईँको हाम्रो कन्सेप्ट छ त्यसमा चाहिँ खेल्नको लागि उहाँहरूले उल्टो बनाइदिनुहुन्छ। अब त्यत्रो बढिरहेछ कम्पनी, तपाईँको हिजो अस्ति नेप्से उहाँ 40 अङ्क 50 अङ्क घट्ने बेलामा यो कम्पनीहरू तपाईँको 40-50 रुपियाँ प्लस हुन्थे, दिनभरि तपाईँको प्लसमै बन्द भए। अब नेप्से तपाईँको 78 अङ्क प्लस छ, अब यो कम्पनी माइनस छ। हो, यस्तोमा चाहिँ तपाईँको प्लेयर छ भनेर तपाईँले बुझ्नु पऱ्यो। अब प्लेयर छ भनेर बुझेर मात्र भएन, प्लेयरभन्दा एक दिन अगाडि अथवा प्लेयरभन्दा अगाडि नै निस्किने, कसरी निस्किने हो त सिक्नुपर्ने हुन्छ कि। डेभलपमेन्ट इन्डेक्स पनि तपाईँको ठिकै छ, नराम्रो देखिँदैन, राम्रै छ। अर्को रहेको छ हाम्रो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि तपाईँको धेरै दिन साइडवेज बस्यो माइक्रो फाइनेन्स पनि, जुन तपाईँको यहाँको रिसेन्ट हाई यो भत्काउन नसकेपछि तपाईँको त्यहीँ जाने टच गर्ने झर्ने, त्यहीँ जाने टच गर्ने झर्ने भइरहेको देखिन्छ। अब सायद डिभिडेन्डको सिजनको टाइम छ, अब डिभिडेन्डले गर्दाखेरि सायद जान्छ कि, तान्न सक्ने सम्भावना देख्छु म चाहिँ है। यसको फर्स्ट टार्गेट रहेको छ तपाईँको 5394.44 र सेकेन्ड टार्गेट रहेको छ यसको 5609। माइक्रो फाइनेन्स इन्डेक्समा जम्मा तपाईँको 6वटा कम्पनी नेगेटिभ देखियो भने बाँकी जति पनि छन् तपाईँको पोजिटिभ देखियो, जसमध्ये दुईवटा कम्पनीले सर्किट हानेको छ, उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड र विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ सर्किट हानेका छन्। अर्को सेक्टरमा जाउँ हामी। अर्को सेक्टर रहेको छ तपाईँको ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स पनि तपाईँको राम्रो बनेको देखिन्छ। ट्रेडिङ इन्डेक्समा जम्मा तपाईँको दुईवटा मात्रै कम्पनी छन् हाम्रो, बिबिसी र एसटिसी दुइटै पोजिटिभ छन्। यसको तपाईँको रिसेन्ट हाई नजिकै छ। यसको फर्स्ट टार्गेट रहेको छ तपाईँको 3918, sorry second target, first target यसको रहेको छ 3994, sorry 3980, sorry 3780 first target, second target 3918 रहेको छ ट्रेडिङ इन्डेक्समा। सरसर्ती हेर्दाखेरि तपाईँको कुनै पनि सब इन्डेक्स तपाईँको नराम्रो देखिँदैन, सबै राम्रो देखिन्छ। किन त भन्दा नेप्से पर्फर्म गर्दाखेरि सँगसँगै दौडेको भयो। मैले तपाईँलाई अघि नै सुरुमै भने नेप्से तपाईँको 15 मिनटमा मात्रै बुलिस भएको हो, 1 आवरमा पनि बुलिस भएको छैन र डेमा पनि बुलिस भइसकेको छैन। एक दिन तपाईँको मार्केट बढ्दैमा बुलिस हुन्छ भन्ने ग्यारेन्टी पनि छैन। अब भोलि तपाईँको यो जुन रिसेन्ट क्यान्डल छ, यो रिसेन्ट क्यान्डल तपाईँको फर्म भएको भन्दा माथि बस्न सफल हुन्छ भने नेप्से माथि जान्छ भन्ने एजम्पसन गर्न सक्यौँ हामीले। यदि होइन तपाईँको अब त्यही क्यान्डलभित्र खेल्छ, जस्तै यो हिजो बनेको क्यान्डलको 2604 पनि भत्काउँदैन र 2688 पनि भत्काउँदैन, तीभित्र नै खेल्छ भने साइडवेज भन्न मिल्यो। सब इन्डेक्स पनि तपाईँको त्यही अनुसार साइडवेज बस्छ। होइन नेप्से तपाईँको त्योभन्दा माथि बस्छ भने अब कुन कुन सेक्टरले पर्फर्म गर्छ त्यो अनुसार हेर्नुपर्ने हुन्छ। नेप्से जसरी नै अरू सेक्टरले पनि पर्फर्म गर्छ। यदि होइन 2604 भन्दा मुनि जान्छ भने भएभरको सबै नेगेटिभ नै हुन्छ। र तपाईँको इन्भेस्टमेन्ट सेक्टरको यहाँ जस्तै न्युज आएको के आएको छ भने यो मैले तपाईँको नेपाली पैसाको अफिसियल्ली वेब पेज खोलेँ। यसमा तपाईँको हाथवे इन्भेस्टमेन्टको बोनस सेयर घोषणा, कर तिर्न नगद पनि भनेर न्युज आएको छ। यो भर्खर रिसेन्टली आएको हो। यसमा हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ त भने यो 10.526% बोनस होइन, सरी 10% बोनस सेयर र कर तिर्न 0.526% नगद लाभांश वितरण गर्ने भनेर घोषणा गरेको छ। योभन्दा अगाडि पनि यसले बोनसै दिएको थियो। अर्को पनि एउटा कम्पनीको डिभिडेन्ड एनाउन्समेन्ट भएको छ, ओरिएन्टल होटल्सको लाभांश घोषणा अरे। यसको पनि पढौँ हामी। यसको चाहिँ तपाईँको के रहेछ त भन्दाखेरि 5% बोनस सेयर र कर तिर्नको लागि 0.2631% नगद लाभांश भनेर आएको रहेछ। अब डिभिडेन्ड सिजनको टाइम छ दसैँ अगाडि। अब यो डिभिडेन्ड सिजनले गर्दाखेरि सायद नेप्से माथि जान सक्छ, जान सक्ने सम्भावना चाहिँ धेरै रहेको छ। तर एक दिन बुलिस भयो भन्दैमा ला म किन्न छुटेँ भनेर चाहिँ नसोच्नु होला। किन्ने मौका बजारले बारम्बार दिन्छ र बेच्ने मौका पनि बजारले बारम्बार दिन्छ। त्यो किन्ने र बेच्ने टाइम चाहिँ तपाईँले सही टाइममा इन्ट्री र एक्जिट गर्नुभयो भने चाहिँ सेयर मार्केट त्यति गाह्रो छैन। अब नेप्सेको अपडेट यति नै हो। वाच लिस्टको लागि चाहिँ म भोलि अर्को भिडियो लिएर आउनेछु। नेप्सेको अपडेट अब तपाईँको आइतबार मार्केट खुलिसकेपछि आइतबार को अपडेट लिएर आइतबार आउने नै छु। आजको लागि यति नै। हस्त, धन्यवाद।